दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता कमल ढकालसँग संवाद गर्नेछौँ। आज प्रधानमन्त्री 4 दिने चीन भ्रमण सकाएर स्वदेश फर्किँदै हुनुहुन्छ, तर धेरै चासोको विषय देखिएको थियो बीआरआई। अब बीआरआईमा चाहिँ नेपालका प्रतिनिधि र चाहिँ चीनका प्रतिनिधि बीच सम्झौता भएको छ। यसलाई अलि सच्याएर चाहिँ भाषालाई प्रयोग गरिएको छ। बीआरआई फ्रेमवर्क सहकार्य भनेको छ। अब यो भन्न खोजेको के अनुदान हो कि अर्थात् बीचको बाटोबाट चाहिँ सहमति भएको? नेपालको पछाडि काङ्ग्रेसको पहलमा चाहिँ यसलाई अनुदानमा ल्याउने भन्ने बहस थियो, या यो बहसलाई पनि नकार्दै मध्यमार्गबाट चाहिँ संवाद भएको हो कि भन्ने एक खालको संवादलाई आम जनताले बुझिरहेका छन्। ठ्याक्कै के हो कि आज हामी यो पाटोमा चाहिँ नेकपा एमालेका नेतासँग सोध्नेछौँ, संवाद गर्नेछौँ। अब यो परियोजना आइसकेपछि नेपाललाई के फलिफाप हुने हो त? अब त्यसो भए कार्यान्वयनमा आयो त हामी लामो समयदेखि बहस चर्चा 2017 सालमा भएको चाहिँ सम्झौता यति लामो बहस किन भयो त लगायतका पाटोमा संवाद गर्छौँ। यसपछि यसै क्रममा चाहिँ नि कैयौँ नेताहरू पनि चीन पुगेका छन्। जनमत पार्टीका नेता सीके राउत लगायत पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल लगायत माओवादी नेता नारायण श्रेष्ठ पनि चीन पुग्नु भएको छ। उहाँहरूको लस्कर यो भ्रमण किन, के को लागि? आज हामी यो बाटोमा संवाद गर्छौँ। त्यसै गरी निर्वाचनको मत परिणामलाई एमाले कसरी हेरेको छ? एमाले केही कमजोर देखिएको छ अहिले हेर्ने हो भने, अनि माओवादी उत्साहित भएको छ, काङ्ग्रेसले राम्रै मत प्राप्त गरे भन्ने बहसको बिचमा एमाले किन चाहिँ नै कमजोर देखियो त? यसपटक हामी यो बाटोमा संवाद गर्छौँ या यो मत परिणाम स्वाभाविक हो, एमाले कसरी लिएको छ? लगायत रविमाथि प्रतिशोध साँच्यो भन्ने अहिले चाहिँ नि यत्रतत्र बहस चलिरहेको छ। रविलाई राज्यले, प्रधानमन्त्रीले प्रतिशोध साध्यो भन्ने जुन खालको आम जनतामा अहिले संवाद चलेको छ, यसलाई एमाले कसरी हेरेको छ? के एमाले यो सरकारले चाहिँ रविमाथिको प्रतिशोध या न्यायालयकै अनुसार उहाँमाथि अनुसन्धान भइरहेको छ? यदि त्यसो हो भने, यदि सरकारले प्रतिशोध नसाँचेको भने कैयौँ व्यक्तिहरू छन् अहिले देशमा चाहिँ प्रश्न उठेका, उहाँमाथि किन अनुसन्धान भएन, किन उहाँहरूलाई चाहिँ धरपकड गरिएन भन्ने पाटोमा पनि प्रश्न उठ्न थालेको छ। यसलाई एमाले कसरी जवाब दिन्छ? यी पाटोमा संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेकपा एमालेका नेता कमल ढकाललाई जुन चाहन्छु तपाईँलाई स्वागत छ।
नमस्कार।
अब चीन भ्रमण आज सकिँदैछ, प्रधानमन्त्री स्वदेश फर्किँदै हुनुहुन्छ। उहाँको भ्रमण सुखद रह्यो या आम जनताले कसरी बुझ्ने? ऐतिहासिक होइन त प्रधानमन्त्रीले आएर बोल्नुहुन्छ ल ऐतिहासिक भयो, यसलाई कुन आधारमा ऐतिहासिक हो भन्ने चाहिँ मान्ने भन्ने सन्दर्भमा तपाईँले जवाब दिँदै गर्दाखेरि कतिको सफल भयो भ्रमण भनौँ?
केपी शर्मा ओली नेपालका प्रधानमन्त्री जो चीन भ्रमणमा जानुभयो, 17 गते जानुभयो। 17 गते जानुको एउटै मात्र मकसद के थियो भने हाम्रो चीन र नेपाल बीचको सम्बन्धलाई सुमधुर बनाउने, मैत्रीपूर्ण सम्बन्धलाई अझै प्रगाढ बनाउने, कसिलो बनाउने र यो देश विकासका निम्ति चीनबाट केही सहयोग प्राप्त गर्ने मनसायका साथमा जानुभएको थियो। यो भ्रमण बीचमा अनेक तरहका कुरा आउँदा आउँदै बीआरआईमा एउटा फ्रेमवर्क बनाइयो, त्यो सम्झौता सम्पन्न भयो। यो सम्झौताले म तपाईँलाई भनिदिउँ, यो माउन्टेन टेलिभिजन मार्फत जो जो हेरिराख्नु भएको छ सम्पूर्ण जनतालाई भनिदिउँ कि अब नेपालको समृद्धि र विकासको ढोका खुल्यो, आकाश खुल्यो। आकाशमा जुन एउटा कालो बादल मडारिया थियो नि, त्यो बादल चाहिँ सट्ट फाटो। अब हामी समृद्धितिर, सुखतिर, यो एउटा ह्याप्पिनेसतिर जाने चाहिँ एउटा मार्ग प्रशस्त भयो भनेर मैले यसलाई भन्न सक्छु।
तपाईँहरू चाहिँ नि यस्तो खालको भाषण त दिनुहुन्छ। यो उपनिर्वाचनको पूर्व सन्ध्यामा चाहिँ गगन थापा किर्तिपुर गएर बोल्नु भएको थियो। अब किर्तिपुरको डाँडामा गएर चाहिँ नि लाखौँ कमाउने भएको यहाँका जनताले, बासीले भन्ने जस्तै तपाईँले पनि संवाद के गरिदिनु भयो, आकाशमा कालो बादल मडारेको थियो, अब जनताले चाहिँ साँच्चीकै यो देश उज्यालो हुने भयो भने तपाईँले दाबी गर्दा त्यसको आधार के हो त, तथ्य के हो त?
म
बोल्न तपाईँहरूले सबै कुरा बोल्दैन हुन्छ, त्यसको आधार के त? त्यो बिहार आइसकेपछि यो देशमा फलिफाप हुने आधार के हो त? त्यो त बोल्नु पर्ला नि त।
होइन, कतिपय त नेताहरूले को बोल्दाखेरि बोल्ने ट्रोल गर्ने त हाम्रो जनमानस नै त्यसरी चाहिँ अगाडि बढिरहेको छ, तर त्यो यथार्थ होइन। यथार्थ के हो भने यो भ्रमणले चाहिँ एउटा बहुआयामिक चाहिँ के भन्दाखेरि काम गरेको छ। दिगो विकासका निम्ति, समृद्धिका निम्ति महत्त्वपूर्ण चाहिँ कोसेढुङ्गा साबित भएको छ। मैले त यसलाई माइलस्टोन हो भनेको छु र यसले चाहिँ एउटा आइस ब्रेक गर है भनेको छु। कारण के हो भने चीनले यो देशमा मात्र होइन, 150 देश र 30औं 40औं चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा संस्थाहरूसँग चाहिँ यो सम्झौतालाई अगाडि बढाइरहेको थियो र नेपालले पनि सन् 2017मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी जो गएर एउटा चाहिँ समझदारी पत्रमा चाहिँ हस्ताक्षर सम्पन्न भएको थियो। खाली कुरा के थियो भने अब कुन कुन फ्रेमवर्कमा कुन कुन लाइनबाट कुन कुनको प्राथमिकता दिने र कसरी योजनालाई अगाडि बढाउने भन्ने सन्दर्भ थियो। त्यो हिजो मात्रै त्यहाँका चाहिँ के भन्दाखेरि कमिसन प्रमुख जस्तो चिनको चाहिँ डेभलपमेन्ट एन्ड रिफर्म कमिसन प्रमुख लिउ सुसे र हाम्रो चाहिँ परराष्ट्र सचिव अमृत राई बिचमा एउटा सम्झौता सम्पन्न जुन प्रधानमन्त्रीले गराउनु भयो, यसले त तपाईँको चाहिँ आइस ब्रेक गरौँ नि त। 10वटा चाहिँ के भन्दा योजनाहरू चाहिँ अगाडि बढेको स्थिति छ। तपाईँलाई म भनिदिउँ, जस्तो छहरे टोखा चाहिँ के भन्दाखेरि सुरुङ मार्ग के चान्चुने होला? तपाईँ अनुमान गर्नुहोस् त, यो चान्चुने होला? जबकि चीनसँग हामी सिधै व्यापारिक सम्बन्ध कायम गर्न सक्छौँ, पारवाहन सम्बन्ध कायम गर्न सक्छौँ, एकअर्काका सांस्कृतिक चाहिँ के भन्दा कुराहरू आदान प्रदान गर्न सक्छौँ, सामाजिक र सांस्कृतिक क्षेत्रमा धार्मिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण चाहिँ कसिलो सम्बन्ध बनाउन सक्छौँ। यति मात्र कहाँ हो, नेपालमा उत्पादन भएका सम्पूर्ण चिजवस्तुहरूलाई चाइना लगेर र चाइनाभन्दा अन्य देशहरूसम्म पुर्याउन सक्दाखेरि हाम्रो आय स्तर बढेर जान्छ कि जाँदैन, रोजगारी बढेर जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न हो र यो प्रश्नलाई यो चाहिँ के भन्दा भ्रमणले उपलब्धि साबित गरेको छ, एउटा आशा जगाएको छ।
संवाद त तपाईँको ठिकै हो, संवादमा खोट छैन, तर यो तथ्यमा आधारमा चाहिँ टेक्ने हो भने चीनसँगै गरेका कैयौँ चाहिँ विगतका परियोजनाहरू अल्पत्र छन् अहिले पनि, तपाईँलाई यो पनि थाहा होला।
थाहा छ,
गरेका कैयौँ सम्झौताहरू चाहिँ अहिले पनि अल्पत्र छन्, कैयौँ ठाउँमा हामीले फर्काउनुपर्छ। र 2017 भएको सम्झौता यो आजको होइन, त्यस 17मा भयो।
सहमतिमा एउटा समझदारी पत्रमा भएको थियो।
त्यसपछि बाटो आउने भएपछि ठिकै छ, बिआरएका लगायत विभिन्न परियोजना आउने भएपछि बाटो आउने भएपछि त्यो ठिक छ, चिनको सहयोगमा आउला, चिनको सहकार्यमा हाम्रो सहकार्यमा होला, त्यो एउटा बाटो छ। त्यसपछि नेपालमा भएको काम एउटै काम हो, खालि झगडा, संवाद, वाद विवाद, कोही पक्षमा कोही विपक्षमा। अहिले पनि हुन त नेताहरूको लस्करै चाहिँ चीन पुग्दैछन्, तपाईँहरू बाहेक, सरकार बाहेक अन्य पनि व्यक्तिहरू चाहिँ चीन पुगिरहेका छन्। यो 6-7 वर्षमा भएको काम के हो त? तपाईँको खेतमा बाटो त आउँदैछ, त्यो खेत तपाईँको बन्जर छ कि बाँझो छ कि, कैयौँ मान्छे त्यहाँबाट पलायन भयो कि गइसके कि भन्ने पाटोमा तपाईँहरू चनाको हुन सक्नुभयो कि भएन कि मात्रै तपाईँहरूले 6 वर्षमा गरेको झगडा मात्र होइन, वाद विवाद मात्रै होइन, अनि तपाईँहरूले चमत्कार हुन्छ भने आधार के त भन्न खोजेको कि यति मात्रै हाम्रो जवाब हो। तपाईँले जनतालाई विश्वस्त पारिदिनु होला।
म हाम्रो नेपाली समाज नकारात्मकतातिर गएको छ र एउटा चाहिँ रगतमा नकारात्मकता बगिरहेको छ। म एउटा तपाईँलाई एउटा सानो टिप्स भन्न भन्छु। एक दिन के भएछ भने एउटा नुन कमिलो रहेछ, एउटा चाहिँ चिनी कमिलो भएछ। के भने एउटाले नुन खाँदा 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 खाँदाखेरि उसलाई दिक्क लागेको रहेछ। अनि चिनी कमिलासँग भनेछ, म त दिक्क भयो, यो नुन खाँदा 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 दिक्क भयो, मलाई यो त चिनी खुवाउनु पर्यो भनेर प्रस्ताव गरेछ। अनि चिनी कमिलाले चाहिँ नुन कमिलालाई एक दिन आमन्त्रण गरेछ। उसले धेरै आमन्त्रण गरिसकेपछि धेरै परिकार, मिठा मिठा परिकारहरू होइन, पकवानहरू, गुलियो गुलियो पकवानहरू चाहिँ बनाएर उसलाई आमन्त्रण गरिसकेपछि नुन कमिलो उभाइ ठाउँमा गएछ। नुन कमिलालाई एउटा चाहिँ पाहुना हो नि त, पाहुनालाई चाहिँ उसले बडो स्वागत गरेछ, सौहार्दतापूर्ण मिठास, मिठो एकदम सुमधुर चिनी कस्तो हुन्छ त होइन, त्यो चिनी खुवाएर चाहिँ उसलाई चाहिँ स्वागत गरेछ। स्वागत गरिसकेपछि सोधेछ, आज कस्तो लाग्यो त मिज्यू नुन कमिलो भनेर सोधेपछि नुन कमिलाले भनेछ, मलाई त जति खाए पनि नुनैको स्वाद आयो, चिनीको स्वाद आएन नि। अचम्म परेछ त्यो उत्तर पाएपछि, किन नुन कमिलालाई यत्रो चाहिँ गुलियो चिज खुवाउँदा खुवाउँदा पनि अझै चाहिँ नुनिलै छ भन्ने प्रश्न उठ्दा अर्को साथीले उत्तर दिएछ, ऊ त निरन्तर निरन्तर नुन खाइरहेको थियो, उसको चाहिँ स्वादमा, उसको रगतमा चाहिँ नुन भएको थियो त एकैछिनमा कहाँ चाहिँ अन्तर्घोलन हुन्छ र तपाईँको चाहिँ स्वाद गुलियोको आउँछ त भनेर प्रश्न गरेछ। भनेको के हो भने हामी नेपालीहरू हिजो अस्तिदेखि नै मात्र होइन, यो देश विकास जब सुरु भयो त्यति बेलादेखि नै विरोध गर्ने, झगडा गर्ने, चाहिँ के भन्दाखेरि त्यसको चाहिँ प्रतिरोध गर्ने मानसिकताबाट चाहिँ हामी उठिरहेका छौँ र त्यो मानसिकता नै अहिले पनि प्रकट भइरहेको छ।
त्यो त ठिकै छ, तपाईँले ठिक छ, तपाईँले भनेको कुरा म मान,
त्यस हुनाले यो चाहिँ के हो भन्दाखेरि हाम्रो मानसिकताको उपज हो। यो मानसिकतालाई हटाउनको लागि, यसलाई चेन ब्रेक गर्नको लागि, यसलाई चाहिँ के भन्दा समाप्त गर्नको लागि अब हामीले काम गरेर देखाउनुपर्छ। त्यस हुनाले काम गर्ने दिशातिर यो सरकार लागेको छ, समृद्धि र विकासतिर लागेको छ।
तपाईँले यति मात्रै जवाब दिनु होला, मैले बुझेँ।
तपाईँले केही क्षणमै, केही दिनमै, केही महिनामै, केही वर्षमै तपाईँले चाहिँ नयाँ अनुभूति प्राप्त गर्नुहुन्छ। र तपाईँले अघि भने जस्तो म उत्तर दिँदैछु नि, तपाईँले भने जस्तो बाँझा जमिनहरू अब चाहिँ उत्पादनशील हुनेछन्। यहाँका युवाहरू जो विदेश गइराख्नु भएको छ, युवाहरू नेपाल फर्कनेछन्। त्यस्तो खालको कार्ययोजना लिएर हामी अगाडि बढिरहेको कुरा म अनुरोध गर्न चाहन्छु।
तपाईँलाई एउटै कुरा सोधिरहेको मैले, विकासको परियोजनाहरू चाहिँ नि बहुआयामिक हिसाबले चाहिँ विकास हुनुपर्छ, ताकि कुनै एउटा बिन्दुलाई केन्द्र बनाएर चाहिँ विकास हुनु हुँदैन। तपाईँले गरेकै वर्तमान प्रधानमन्त्रीले गरेका चाहिँ कामकै बारेमा थोरै म सन्दर्भ जोड्छु। तपाईँहरूले पोखरा विमानस्थल बनाउनु भयो, केही दिन चाहिँ भैरवमा पनि प्लेनहरू उडे फेरि बन्द हुन थालेका छन्, उडाउन छोडेका छन्। तपाईँहरूले संरचना बनाउनु, तपाईँलाई केही दिन अगाडि तपाईँले भन्नुभएको थियो प्लेन चल्दैन भनेर, अहिले भैरवमा चाहिँ बिस्तारै चाहिँ विदेशी प्लेनहरूले फेरि आफ्नो चाहिँ जुन पूर्व चाहिँ निर्धारित गरेका चाहिँ समयहरू थिए, हप्तामा कति दिन चलाउनु, त्यो घटाउन सुरु गरिसके। हेर्दाखेरि यसको कारण के हो भने एयरपोर्ट त हामीले बनायौँ, तपाईँलाई अहिले पनि चाहिँ थाहा होला पोखरा विमानको लक्ष्य भनेको हिमालसम्म पुर्याउने टुरिस्टहरूलाई, तर त्यहाँदेखि हिमालसम्म जाने बाटोहरू, होटेलको सुविधा कहाँनिर छ, त्यसपछि टुरिस्ट आउनेलाई एक दिन आउनेलाई पनि 10 दिन बस्नु मन लागोस् न, त्यस्तो खालको वातावरण तपाईँहरूले कहाँनिर बनाउनु भएको छ। उहाँहरू चाहिँ सञ्चारको सुविधाहरू, मनोरञ्जनका सुविधाहरू ठाउँ ठाउँ बाटोमा उनलाई यस्तो फिल होस् कि साँच्चीकै चाहिँ एयरपोर्टबाट खस्ने बित्तिकै स्वर्ग होस् कि त्यो हिँड्दाखेरि बस्दाखेरि मात्रै एयरपोर्ट विकासको लागि चाहिँ ठुलो सन्दर्भ भनेको त्योसँग चाहिँ सम्भावित क्षेत्र के को हुन्, त्यहाँ विकास भएको छ। अर्को कुरा जोड्छु, एउटै मात्र बाटो छ काठमाडौँदेखि जाने बाटोहरू, त्यो बाटो जब बर्खा लाग्छ, पानी पर्छ भने चाहिँ महिनौसम्म अवरोध हुन्छ, घन्टौँसम्म अवरोध हुन्छ, पहिरो पर्छ। अनि तपाईँले एयरपोर्ट मात्र बनाएको छ भने विकासको सम्भावना सबै यो आकाशको बादल चाहिँ सबै हट्छ भन्दैखेरि यो भरम होइन, जनतालाई ठगेको कुरा होइन भन्न खोजेँ कि पोखरा विमानस्थल चल्यो, भैरव चल्दैछ, अब फेरि बन्द हुँदैछ भैरव, तपाईँलाई प्रश्न पारौँ फेरि पर्छ। तपाईँले गरेको कार्तिक पछिको चाहिँ प्लेन उडानहरू चाहिँ जुन जुन चाहिँ देशले भनेका थिए ती घटाउन सुरु किन गरे, यसको जवाब दिनु नि त त्यसो भए।
तपाईँले म प्रश्न पारौँ कि तपाईँले प्रश्न उठाउनुभयो पोखरा विमानस्थल किन चाहिँ त्यहाँ, अहिले मैले भनिसकेँ, त्यहाँ चाहिँ किन प्लेन राख्न सक्नुभएको छैन, टुरिस्टहरूलाई धेरै समय किन राख्न सक्नुभएको छैन, र चाहिँ के भन्दा भैरवाको विमानस्थलमा प्लेन उडो फेरि चाहिँ बन्द हुने अवस्थामा छ, जो तपाईँ भनिराख्नु भएको छ नि।
मैले कारण पनि तपाईँलाई दिएँ।
नेपाल र नेपालीका विरुद्धमा तपाईँलाई भनिदिउँ, नेपाल र नेपालीका विरुद्धमा नेपालका विभिन्न शक्ति केन्द्रहरू मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रले पनि आँखा गाडिरहेको छ। यो देशको समृद्धि र विकास नहोस् भन्ने हिसाबले अरूहरू बढिरहेका छन्। हाम्रो शत्रु पक्षहरूको चाहिँ के भन्दाखेरि बढी आक्रमण भएको हुनाले हामीले हरेक कामहरू अगाडि बढाउन सकेको छैनौँ। तर रियालिटी चाहिँ के हो भने अहिलेको प्रधानमन्त्री त्यस्ता शत्रुहरूको विरुद्धमा लड्न सक्ने तागत राखेर चाहिँ आउनुभएको छ। अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा चाहिँ के भन्दा सबल सक्षम भएर आउनुभएको छ।
तपाईँले गरेको काम खै त भन्नु चाहिँ, ल विदेशलाई छोडो, तपाईँले गरेको काम कहाँनिर छ भन्नु चाहिँ हिमालसम्म जाने बाटोमा तपाईँले कति सुविधाजनक बाटो बनाउँछ टुरिस्टहरूलाई, पर्यटकहरूलाई आउनलाई, जानलाई, बस्नुको लागि छ, ठिक छ? ल विमानस्थलबाट छोड्नु त ल उहाँले चाहिँ पोलिसी खेले होला, तर पोखरा विमानस्थलबाट जाने बाटाहरू, सुविधाहरू तपाईँलाई एउटा प्रश्न पारौँ। केही समय अगाडि चाहिँ दुईजना विदेशी टुरिस्टहरू चाहिँ भिरबाट खसे, यो देशले 45 दिनपछि उद्धार गर्यो हाम्रो देशले भनेपछि ती एकजना जीवित एकजना मृत्यु फेला पऱ्यो। यो सम्भवतः 3-4 वर्ष पहिलाको कुरा हो। यो तपाईँलाई म प्रश्न पार्दैछु भने अहिले पनि टुरिस्टहरू हराए काहीँ केही भयो भने चाहिँ यो राज्यले चाहिँ तत्काल उद्धार गर्न सक्ने त्यस्तो प्रविधि जडान गरेको छ कहीँ? सम्भव छ?
एउटा कुरा के हो भने
तपाईँ टुरिस्ट आउला भन्नु चाहिँ टुरिस्ट मैत्री हुनु पऱ्यो नि त वातावरण त।
अहिले नेपालमा टुरिस्ट मैत्री वातावरण छैन भनिराख्नु पर्दैन, टुरिस्ट मैत्री वातावरण नै छ। तर तपाईँले भने जस्तो हामीले गरेका कामहरू दिगो भरपर्दो खालका भएका छैनन्।
प्रश्न यहाँनिर हो, त्यो कुरा होइन,
सुरक्षाको व्यवस्था अलिक राम्रो भएको छैन, होटलको चाहिँ पूर्वाधार विकास राम्रो हुन सकेको छैन, उनीहरूलाई दिनुपर्ने सेवा र भन्दैछु तिनीहरूलाई दिनुपर्ने सेवा र सुविधाहरू हामीले उपलब्ध गराउन सकिरहेको र पूर्णता दिन सकिरहेको अवस्था छैन।
सँगसँगै हुनु पऱ्यो भन्ने कुरा हो कि सँगसँगै हुनु पऱ्यो, एकैचोटि सँगसँगै जानु पऱ्यो। हो, विकास समानान्तरमा हुनु पऱ्यो भन्ने कुरा हो।
अब हाम्रो चाहना के हो त भन्दाखेरि तपाईँले भने जस्तै अब टुरिस्टहरूलाई निकै लामो समय चाहिँ राखिराख्नको लागि त हाम्रा मार्गहरू फराक हुनु पर्यो होला, गुणस्तरीय हुनु पर्यो होला, सल्ल गाडी बग्ने हुनु पर्यो होला, सुन्दर हुनु पर्यो होला। अब होटल पनि चाहिँ व्यवस्थित हुनु पर्यो होला, उनीहरू कस्तो चाहन्छन् होटलमा बस्न त्यो खालको हुनु पर्यो।
प्रश्न यहाँनिर हो कि तपाईँको
अर्को कुरा के हो भने उनीहरूले हेर्ने प्लेसहरू चाहे सांस्कृतिक होस्, चाहे धार्मिक होस्, चाहे कृषिका हुन्, चाहे हिमालय क्षेत्र हुन्, यी सबै क्षेत्रहरूमा जाने सुगमता चाहिँ बनाउनुपर्छ भन्ने तपाईँको प्रश्न हो र त्योतिर सरकार लागिरहेको अवस्था छ। विकास क्रमशः हुन्छ, एकैचोटि विकास हुन्छ पुरै छलाङ मानिन्छ भन्ने होइन, क्रमशः विकास भइरहेको छ र विकास गर्ने सन्दर्भमा अलिकति पनि हतोत्साहित नभई सरकार अगाडि बढिरहेको कुरा म भन्न चाहन्छु।
अब फेरि जोड्छु, मैले पटक पटक उठाएको विषय, पटक पटक उठाएको विषय तपाईँहरूको पालामा चाहिँ बैतडीको पाटनमा एयरपोर्ट बन्यो, जहाँका उद्योग मन्त्री पनि अहिले हुनुहुन्छ, उहाँको आफन्त जिल्ला हो, आफ्नै घर हो त्यहाँ।
भण्डारी
म उहाँसँग राम्रोसँग चिन्छु, उहाँ मेरो आफ्नो नातेदार पनि पर्नुहुन्छ, त्यही भएर तपाईँलाई सोध्दैछु। म आफ्नै नातेदारलाई प्रश्न पनि गर्दैछु तपाईँलाई यो संवाद बसेर, किनकि मैले देशको बारेमा बोल्ने हो, मैले कसैको चाहिँ त्यो मेरो गाउँ मेरो ठाउँ भने बोल्ने होइन। कति गीत भएको छ, झन्डै 10 करोडभन्दा माथि खर्च गरेर एयरपोर्ट बनाइयो, 6 महिना राम्रो 6 महिना चल्यो, त्यो पनि घाटामा चलेको प्लेन, हप्तामा दुईचोटि सम्भवतः उड्थ्यो। अहिले फेरि गौचरण भएको छ, फेरि त्यहाँ गाईबस्तु जान्छ, मान्छे छेलबी खिचिरहेछ, प्लेन उड्दैन। यसको कारण खोज्यो, यसको जवाब कसले दिने हो त? यसको क्षतिपूर्ति कसले भराउने हो? राज्यको रकम त्यतिकै हिनामिना गर्न पाइन्छ?
यो
किन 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 चाहिँ प्लेन उड्न सकेन त्यहाँ? किन चाहिँ ठगियो त्यहाँको जनतालाई? तपाईँलाई कारण दियो, म कारण दिउँ। त्यहाँको जनतालाई पर्याप्त समय छ, धेरै आय स्रोत छैन, त्यहाँको जीवनस्तर माथि गएको छैन, जसको टाइम पनि पर्याप्त छ, जसको आय स्रोत पनि धेरै छ। टाइम पर्याप्त भएको मान्छेले किन खर्च गर्ने? उसँग टाइम पनि पर्याप्त छ, आय स्रोत पनि धेरै छैन भने उसले त लामो यात्रा गर्ने ठिक छ, उसलाई चाँडो घर पुगेर पनि के फाइदा हुने हो? अनि त्यहाँको जीवनस्तर कहीँ आर्थिक ग्रोथ भएको छ त? तपाईँले प्लेनसँगै चाहिँ आर्थिक ग्रोथ बनाएको भए, उहाँहरूको बढाइदिएको भए यो समस्या आउँथ्यो त भन्नु खोजेँ कि विकासको ढाँचा परिवर्तन हुनु पऱ्यो। तपाईँले बन्दरगाह बनाउनु अहिले चोबारो चाहिँ बन्दरगाहमा ठप्प बन्द भइसक्यो, बन्दरगाहको चाहिँ त अफिस तपाईँको किन बन्द भयो त?
होइन, मैले बुझिसकेँ। होइन, तपाईँको प्रश्नको उत्तर म दिन चाहन्छु।
कारण खोज्नु परेन।
तपाईँले हाम्रो बजेटको फ्रेमवर्क त हेर्नुभएको छ, हाम्रो बजेट कस्तो छ? तपाईँले भने जस्तो काम गर्न सक्ने खालको छ कि छैन?
त्यसो हामीलाई डुबाउनु, देशलाई डुबाउने हो त भन्नु खोजेँ कि देश डुब्दैन यसरी।
भन्दा सुन्नु सुन्नु, हामीले कृषि, पर्यटन, उद्योग क्षेत्रमा लगानी गर्नुपर्ने बजेट हामीसँग छैन। जस्तो हामी विकासको लागि 3 खर्ब बजेट मात्रै प्रयोग गरिरहेको स्थिति छ। तपाईँको 3 खर्ब चाहिँ लोन तिर्नुपर्ने चाहिँ के भन्दाखेरि स्थिति छ।
त्यो मैले जोडेँ पाटनमा चाहिँ जुन खर्च भयो नि, त्यो खर्चको बेहोर अब कसले बेहोर्छ भन्नु खोजेँ?
11 खर्ब चाहिँ तपाईँको, सुन्नु सुन्नु म भन्दैछु, सुन्नु न, अब सुन म भन्दैछु, अब त्यो 11 खर्ब चाहिँ विभिन्न चाहिँ के भन्दा प्रशासनिक क्षेत्रमा खर्च हुन्छ। हामीले चाहिँ खास विकास निर्माण गर्ने सन्दर्भमा चाहिँ के भन्दाखेरि बजेट बनाउन सकिरहेको स्थिति छैन। जति खर्च भएको छ, जति ठाउँ बनाएको छ, तपाईँको जस्तो प्लेनको कुरा के अरे त्यो एयरपोर्टको कुराकानी गर्नुभयो, अब
गुलीमा पनि त्यो अवस्था छ, गुलीमा पनि जोडौँ, गुलीमा पनि त्यो अवस्था छ, धेरै ठाउँमा छ, रोकिया छन् प्लेनहरू उड्ने।
धेरै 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 प्लेनहरू चाहिँ हवाईजहाज चाहिँ ग्राउन्डहरू चाहिँ अहिले चलिरहेको स्थिति छैन। खोटाङको मान्छे खोटाङमा पनि चलिरहेको स्थिति छैन। कारण दुई तिनवटा छन् के, एउटा चाहिँ के हो भने विकास भएन भन्यौँ, हामीले घर घरसम्म बाटो पुर्यायौँ, टोल टोलसम्म बाटो पुर्यायौँ, सबै मान्छेहरूसँग गाडी छन् जस्तो देखिने गरी सबै गाडीको लस्कर लिएर चाहिँ के भन्दाखेरि जान्छन्।
अनि बजेट किन लगानी गर्नु पऱ्यो भने कि अनि त्यसो भए
अब आर्थिक वृद्धि भएको छैन भन्दाखेरि चाहिँ के हो भन्दाखेरि सुमु लिएर चाहिँ रिजर्भ गरेर मान्छेहरू घर घरमा पुग्न थाले, प्लेन चढ्न छोडे क्या। यो कुरा तपाईँ बुझ्नुहोस् न। त्यसै कारणले एउटा घटो।
यो आर्थिक वृद्धि दर हो, विदेशबाट आएको पैसा हो यो त, तपाईँहरूको कारण होइन नि, प्रश्न हुनु न।
अर्को कुरा के छ भने सुन्नु न, म भन्दैछु, त्यस्तो स्थिति छ भने अर्कोतिर के हो भने प्लेन चलाउनेहरू छन् नि, उनीहरू पनि कहाँ फाइदा हुन्छ त्यतातिर लाने स्थिति छ। त्यसलाई कन्ट्रोल सरकारले गर्नुपर्छ, सुशासन दिनु पर्यो नि त, सरकारले त्यसलाई कन्ट्रोल गर्नुपर्छ र सबै चाहिँ प्लेन ग्राउन्डहरूमा चाहिँ सहज ढङ्गले अवतरण गराउने हिसाबले त्यस्तो प्राथमिकतामा राखेर पर्यटन मन्त्री अगाडि बढ्नु पर्यो परेन, पर्यटन मन्त्रीले चाहिँ त्यो काम गर्नुपर्छ कि परेन, त्यसलाई चाहिँ इनिसिएसन चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ र तपाईँले भने जस्तो गरी सबै प्लेनहरूलाई चाहिँ सबै ठाउँमा पुर्याउने भन्दा पनि के हो भन्दाखेरि अघि मैले भने जस्ता इन्डिकेटरहरूले चाहिँ त्यसलाई अवरोध गरिरहेको स्थिति छ। तर सत्य कुरा के हो भने हामीले गरेका विकास निर्माणका कामहरू चाहिँ सदुपयोग हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
तपाईँहरूको विकास चाहिँ के हुनु पऱ्यो भन्ने कुरा हो भने तपाईँले अघि भन्नुभयो गाउँ गाउँ घर घरमा बाटो पुगेको छ, त्यसमा पनि तपाईँलाई प्रश्न सोध्नु भने त्यसमा हामी बिहार यो सबै बिहारको बाटोलाई जोडेर तपाईँलाई म प्रश्न गरिरहेको यो बाटोहरू कुनै पनि चाहिँ नि बाटोहरू गर्दा म थोरै यसमा प्रश्न पारिदिन्छु।
हो, अब
तपाईँहरूले गाउँ गाउँ पुर्याएको बाटो तपाईँहरूको अहिले नारा पनि भनेको छ, हामीले गाउँ गाउँ घर घरमा चाहिँ बाटो पुर्याएका छौँ, यति मिटर खनेका छौँ भन्नुभयो।
पुर्याएकै छ।
ल ठिक छ, त्यो त ठिक छ, तपाईँले गरेको काम त ठिक छ। बाटो पुर्याइसकेपछि सुविधा भइसकेपछि त्यो मान्छे त्यहीँ बस्नु पर्थ्यो। अहिले कैयौँ चाहिँ विद्यालयमा मान्छे छैन भने चाहिँ तपाईँहरूकै चाहिँ अहिले समिति मात्रै बहस भइरहेछ, कैयौँ विद्यालय मर्ज गर्नुपर्छ भनेर चाहिँ बहस भइरहेछ। त्यही बाटोबाट के भयो, मान्छेहरू आज विदेश पलायन भए। हेर्नुहोस् है, त्यहीँ अट्किनु पर्ने मान्छेहरू त्यही बाटोबाट बिस्तारै तपाईँले बाटो पुर्याइदिएको काम के भएको छ, सुई ओढेर विदेश पलायन भइरहेका छन्। हिजोसम्म अलिअलि खेतबारीमा के फल्थ्यो, टमाटर फल्थ्यो, किसान आफै लाउँथे, मकै फल्थ्यो, कोदो फल्थ्यो। अहिले कोदोको देशमा अभाव छ, युरोपबाट आउँदैछ दालहरू, भारतबाट आउँदैछ। अहिले गाउँका चोक चोकमा जानुहोस्, भारत हालेको विषादी टमाटर चाहिँ गाउँ गाउँ पुग्दैछ, चिनबाट आउने स्याउ गाउँ गाउँ पुगिरहेको छ।
अनि विकास भनेको त त्यहाँ मान्छे अडिकेला, त्यहीँ चाहिँ झन् सुविधा भएर त्यहीँ बस्न भने विकास पो गरिन्छ त। विकास भनेको त्यहाँबाट भएर त्यो मान्छे गएर चाहिँ गाउँ बाँझो हुने त यो विकासको ढाँचाले काहीँ देशलाई सही ठाउँ पुर्याउँछ त? तपाईँले भन्ने बाटोले के गरेछ यो त कारण खोज्नु पऱ्यो नि भन्नु खोजे, यो कारण किन भयो त?
म यही उत्तर दिँदैछु।
किन तपाईँहरूको चाहिँ फोकस के विकास
मैले बजेटको चाहिँ समीक्षा गरेको यही हो कि हामीले खास गरिकन युवालाई स्वरोजगार दिने गरिकनको प्लान गर्न सकेनौँ, कृषि क्षेत्रमा राम्रो लगानी गर्न सकेनौँ।
हो? बाटो पनि यहीँ जोडिनु पऱ्यो कि बाटो पनि यहीँ जोडिनु पऱ्यो, तपाईँका संरचनामा यहीँ जोडिनु पऱ्यो, जहाँ आर्थिक ग्रोथ छ, क्रान्ति छ, जहाँ चाहिँ लाभदायी हुँदैछ त्यहाँ पो जोडिनु पऱ्यो त बाटोहरू, भवनहरू।
जस्तो मैले भने अब हामीले चाहिँ कृषि क्रान्ति गर्नु पर्यो, कृषिमा परिवर्तन गर्नु पर्यो।
त्यसमा हामी डुब्छौँ कि?
हामीले चाहिँ त्यसलाई चाहिँ औद्योगिकरण, कृषिलाई औद्योगिकरण गर्नु पर्यो। तपाईँले भने जस्तै हो, हामीले अहिले चाहिँ देशव्यापी रूपमा गाउँमा गयौँ भने सबै गाउँहरू उजाड भए जस्तो, निर्जन भए जस्तो अवस्था कठिन लाग्दो स्थिति छ।
अनि तपाईँहरूको बाटोले के गर्ने भने बाटोले के गर्ने
अब हामीले के गर्ने भने बाटो बनाइसकेपछि अब सरकारले कस्तो कार्यक्रम ल्याउनु पर्यो भन्दाखेरि हिजोको कुरा छोडिदिनु न, अब कस्तो गर्नु पर्यो भन्नेतिर जानु पर्यो नि।
अब गर्ने? त्यसो भए ऋणमा बाटो बनाउने,
हामी हिजोका कुराले हिजोबाट त शिक्षा लिने हो, हिजोबाट त शिक्षा लिने हो।
मान्छे छैन, युवै छैन, युवै छैन,
अब गर्ने के हो भने हामीले विदेशमा भएका युवाहरूलाई यहाँ चाहिँ के भन्दा चाहिँ के अरे आउने खालको वातावरण सिर्जना गर्नु पर्यो।
कसरी गर्ने?
भनेको के हो भने एउटा युवा जो 12 क्लास पढ्छ ऊ हतार हतार अस्ट्रेलिया जान चाहन्छ, जापान जान चाहन्छ, बेलायत जान चाहन्छ, अमेरिका जान चाहन्छ र उहीँ बस्न चाहन्छ। हामीले त किन उनीहरूलाई रोक्न सकेनौँ भन्दाखेरि अब युवाहरूलाई पढाउँछौँ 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 तर उनीहरूलाई सिपमूलक शिक्षा दिन सकेनौँ, जीवन निर्वाहको शिक्षा दिन सकेनौँ, जीवन निर्वाहलाई कृषिसँग जोड्न सकेनौँ, यहाँको पर्यटनसँग जोड्न सकेनौँ, धर्मसँग जोड्न सकेनौँ, यहाँको जलसँग, यहाँको वनसँग, यहाँको माटोसँग जोड्न सकेनौँ। त्यसो हुनाले त्यो माटोसँग जोड्ने गरिकनको प्लान, त्यो जलसँग जोड्ने गरेको प्लान, कृषिसँग जोड्ने गरेको प्लान बिताउनुपर्छ। भनेको के हो भने कृषिमा मान्छेले एउटा सब्सिडी, एउटा सुन्नु न, त्यही ढाँचा दिनु पर्यो।
तपाईँहरूसँग विकासको ढाँचै भएन कि? प्रश्न हुनु त तपाईँसँग विकासै ढाँचै भएन कि?
मैले भनेकै कुराको ढाँचा दिन सकियो भने मान्छेहरू रोकिन सक्छन्।
तपाईँलाई एउटा कुरा भन्छु, अर्को बाटो पनि जोड्छु यसमा।
एउटा म भन्दैछु, जस्तो एउटा युवालाई 12 क्लास पास गरिसकेपछि मानौँ 10 लाख चाहिँ उसलाई चाहिँ एउटा कम चाहिँ के भन्दा उसमा लोनमा दिँदा पनि भयो नि त, उसले काम गर्न सक्छ नि त। त्यो खालको प्लान त ल्याइयो तर कार्यान्वयन गर्न सकिएन।
तपाईँले
त्यसरी जाउँ। अर्को कुरा के हो भने लो गरिब मान्छे जो काम गर्छ, पसिना सक्छ, उसको त शक्ति छ होइन, श्रम शक्ति छ नि त, त्यो श्रम शक्तिलाई चाहिँ राज्यले उपयोग गर्ने गरिकन के गर्ने त भन्दाखेरि कृषि क्षेत्रमा कोदो होस्, मकै होस्, फापर होस्, जौ होस् होइन र, यी जे चिजहरू छन्, गोलमिडा तपाईँले भने जस्तो यी चिजहरू उत्पादन गर्ने, त्यो उत्पादन चाहिँ स्थानीय निकाय मार्फत केन्द्रीय, सुन्नु, यी स्थानीय भन्दैछु, स्थानीय निकायमा के गर्ने त, स्थानीय सरकार छ नि त, त्यो सरकारले किनिदिने अनि किनिसकेपछि मार्केटमा उसले लगिदिने क्या, त्यसलाई ब्रान्डिङ गर्ने, यस्तो खालको प्रोग्राम ल्याउन सकियो भने मान्छेहरूमा आश बनाउँछ।
घट्यो भन्दैछु, म त घट्यो भन्दैछु, हिजोभन्दा घट्यो हामी त।
त्यस हुनाले अहिलेका योजनाहरू, अबका योजनाहरू, अबका दीर्घकालीन र बहुआयामिक योजनाहरू यो हुन सक्छन् के मान्छेहरूको मनसँग जोड्ने योजना हुनु पर्यो, मान्छेसँग माटोको चाहिँ सँग जोड्ने योजना हुनु पर्यो। आज त विश्व माटो दिवस पनि हो। म भन्छु विश्व माटो दिवसले यस्तो सङ्कल्प हामीलाई दियोस्, यस्तो सोचको चाहिँ विकास गरोस् कि यो माटोप्रतिको माया, यो माटोप्रतिको चाहिँ आघात प्रेम, यो माटोलाई बनाउने प्रेम, हौसला दिने खालको चाहिँ योजना ल्याओस् क्या। माटोलाई बचाइयो, माटो बचेन भने हामी बाँच्न सक्छौँ? त्यसो हुनाले माटोबाट उत्पादन गर्नु पर्यो, उर्वर बनाउनु पर्यो। माटो हो हाम्रो जीवन, माटो नै हो हाम्रो रगत, माटो नै हो हाम्रो पसिना भनेर श्रमसँग माटोलाई जोडेर माटो बचाउने अभियानमा लाग्नु त भनेको के हो भने माटो भनेको देश हो। देश बचाउनको लागि त देशको खास गरी युवा केन्द्रित योजनाहरू ल्याउनु पर्यो, युवाहरू राख्न सक्ने योजना हुनु पर्यो। जस्तो चाइनाको कुरा गरौँ न, हाम्रो चाहिँ प्रधानमन्त्री चाइनामा हुनुहुन्छ, आज फिर्ता हुँदै हुनुहुन्छ। चाइनामा कस्तो छ, व्यक्तिलाई उत्पादन गर्न दिने, उत्पादन गरेको वस्तुको चाहिँ सब्सिडी दिने होइन, त्यसलाई चाहिँ बिमा गरिदिने, अनि त्यहाँबाट उत्पादन भएका सबै वस्तुहरू चाहिँ राज्यले नियन्त्रण गर्ने, राज्यले राख्ने र चाहिँ बजारमा लगिदिने। आहा कस्तो राम्रो छ, सुन्दर पक्ष छ नि। त्यही योजना हामीले यहाँले इम्प्लिमेन्ट गर्दा हुँदैन, चाहिँ प्रयोग गर्दा हुँदैन? त्यसो भन्दा युवाहरू आउन सक्छन् नि त। त्यस हुनाले अहिले चाहिँ एउटा विश्वविद्यालय पनि ल्याइएको छ यहाँ, मदन भण्डारी विश्वविद्यालय भन्नेसँग पनि चाहिँ एउटा सम्झौता भएको छ नि होइन, पाइपलाइनमा छ नि त। अब त्यो विश्वविद्यालय गर्नु त्यस्तो काम। अब कृषि विश्वविद्यालयहरू खोलौँ, पर्यटन विश्वविद्यालय खोलौँ, जल विश्वविद्यालय खोलौँ, वन विश्वविद्यालय खोलौँ, यी विद्युत विश्वविद्यालयहरू एउटा ज्ञान आर्जन गर्ने छन् र यहाँ म भन्दैछु यहाँका स्रोत साधनहरूको सदुपयोग गर्ने गरिकनको प्लान गरेर अगाडि बढ्यो भने यो देश हाँस्छ के।
विद्यालय पनि तपाईँले कुरा जोडिहाल्नु, विद्यालय पनि तपाईँले यसमा पनि जोडिहाल्छु। ठिक छ, अब तपाईँले विद्यालय पनि कुरा जोडिहाल्नु,
हामी देश हँसाउनेतिर लागौँ न, खालि वितृष्णाका कुराहरू गरेर, निराशाका कुराहरू गरेर मान्छेलाई थप निराशा बनाउनेतिर हामी नलागौँ।
ठिक छ, मलाई जवाब दिनु होला। निराश होइन, तपाईँलाई लागिरह होला एमाले यत्रो प्रश्न किन गरे होला, किन गाली गलोज गरे होला।
स्वाभाविक हो, एमाले जिम्मेवार पार्टी हो।
मलाई यो देशको माया छ, म थोरै म यो देशको माया छ मलाई, मैले यो ठाउँ बसेर चाहिँ नि सत्य बोलिदिनुपर्छ। मैले यो ठाउँमा आएर चाहिँ कसैको प्रशंसा कसैको गाली गलोज गर्ने होइन, जसले राम्रो काम गरिरहेको छ त्यसमा प्रशंसा पनि गर्ने। तपाईँले विद्यालय जोड्दाखेरि पनि थोरै जोडौँ, कलेज जोडौँ। आज तपाईँले खोलेका विद्यालय, पढ्ने विद्यालयबाट महँगा महँगा यहाँसम्म कि 5 लाखसम्म मासिक फिस तिर्छन्, यो सत्य हो नि।
सत्य हो।
अनि आज यो देशमा नेपाली भाषा बोल्न पनि तपाईँले उत्पादन गरेका विद्यार्थीलाई डर लाग्छ, हिचकिचाउँछन्। जो मेरो मातृभाषा हो, जो मेरो देश हो, त्यो भाषा बोल्नलाई चाहिँ हामी डराउँछौँ। अङ्ग्रेजी बोल्ने बित्तिकै हामी चाहिँ गौरवान्वित हुन्छौँ। त्यो वातावरण कसले बनाएको? विद्यालय बनायो, कलेजले बनायो। त्यो भाषा सिकाइसकेपछि अनि आज मैले भने 5 लाखसम्म तिर्ने विद्यार्थी पढाइसकेपछि तपाईँको विद्यार्थी कहाँ जाँदैछ? कहीँ यो देशको चाहिँ कृषिसँग जोडिएको छ, कहीँ कर्णालीसँग जोडिएको छ, कहीँ स्याउसँग जोडिएको छ, कहीँ जोडिएको छ? यदि होइन भने यत्रो लगानी, यत्रो बजेट खर्च गरेर परिवारलाई चाहिँ तनाव दिएर एउटा बच्चाको युकेजी एलकेजीमा चाहिँ हेर्ने भने अहिले अङ्ग्रेजी भाषा बोल्दैछु म तपाईँसँग, हेर्नु त्यहाँ हजारौँ तिर्नु परिरहेको छ, 1 लाख 2 लाख तिर्नु परिरहेको छ, अभिभावकलाई कम गाह्रो छ। अनि त्यो बच्चा उत्पादन गरिसकेपछि यो देशमा कहीँ जोडिया छ? लिङ्कन कलेज, रातो बङ्गला, सेन्ट जेभियर नामै हेर्नुहोस् कस्ता कस्ता नाम छन्। यी सबै पढ्ने विद्यार्थीको सबै एजेन्डा, उहाँहरूको उद्देश्य भविष्य कहाँ भनेपछि यो देश होइन, काठमाडौँ होइन, रुकुम रोल्पा होइन, जुम्ला होइन, हुम्ला होइन, उहाँहरूको उद्देश्य कहाँ जोडिया छ? अस्ट्रेलिया, अमेरिका। अनि तपाईँहरू गर्व गर्नुहुन्छ, अनि तपाईँहरू भन्नुहुन्छ, अनि फेरि तपाईँहरूलाई लाग्ला कि मैले गलत प्रश्न गरेँ। तपाईँले उत्पादन गरेको बच्चा, तपाईँकै बच्चाको कुरा गरौँ, आज उसलाई अङ्ग्रेजी भाषा बोल्दाखेरि, अङ्ग्रेजी गीत गाउँदाखेरि, अङ्ग्रेजी फिल्म हेर्दाखेरि उसलाई चाहिँ नि डर लाग्छ, हिचकिचाट लाग्छ, पाके लाग्छ। भनेपछि अनि तपाईँहरूले दिएको शिक्षा, तपाईँहरूको चाहिँ पढाइको शिक्षा तरिका ठिक छ त भन्नु। पहिला त यो देशप्रति माया आउनु पऱ्यो। शिक्षा पढाइसकेपछि तपाईँलाई प्रश्न गर्दै यो देश भने के हो, देश बुझ्नु पऱ्यो, माटो भने के हो, माटो बुझ्नु पऱ्यो।
होइन, यो प्रश्न हो, मैले अघि नै भनिसकेँ त, माटोप्रतिको प्रेमको विकास गर्नु पर्यो, देशप्रति यो सार्वभौमिक देशको चाहिँ माया गर्ने शिक्षा प्रणाली विकास गर्नु पर्यो।
तपाईँहरूको विकास गरे गलत छ भन्दैछु नि त म। त्यो त शिक्षा के को लागि पढाउँदै, तपाईँहरू के को लागि दिँदै हुन्छ भन्दै सोध्दैछु
अब समस्या कहाँनिर आयो? तपाईँको प्रश्नको म उत्तर नै दिँदैछु।
म। विकासको तरिका भन्दैछु, विकासको तरिका गलत गलत भने यही हो, शिक्षा दिने तरिका पनि गलत भयो नि त भन्नु खोज्या।
सुन्नु, हाम्रा विकासका पूर्वाधारहरूमा तपाईँको जब निजीकरणको चाहिँ जुन प्रक्रिया भित्राइयो नि, तपाईँले भने जस्तै एउटा शिक्षामा सुन्नु, एमालेको होस्, सुन्नु, एमालेको होस्, काङ्ग्रेसको होस्, राप्रपाका होस्, स्वतन्त्रको होस्, जसको होस्, यो सबै प्रक्रियाहरूलाई चाहिँ के गर्ने त ब्यान्ड गर्नुपर्छ।
लगानी त एमालेकै छ, हेर्ने हो भने लगानी एमाले काङ्ग्रेसकै छ, नेताहरूकै छ, कि स्कुलमा लगानी, कलेजमा लगानी।
अब मेरो यो आज तपाईँको माउन्टेन टेलिभिजनमा मात्रै होइन, धेरै ठाउँ मैले बोलेको छु कि शिक्षा दुई खालको हुनु हुँदैन।
मलाई जवाब दिनुहोस्, 5 लाख तिर्ने विद्यार्थीले के दियो त्यो देशलाई?
सुन्नु, हामीले गणतन्त्र ल्याइसक्यौँ, हामीलाई त अब चाहिँ खास गरी राजनीतिक चाहिँ आन्दोलन गर्नुपर्ने छैन, राजनीतिक क्रान्ति गर्नुपर्ने जरुरी छैन, राजनीतिक सङ्घर्ष गर्नुपर्ने जरुरी छैन। हामी सबै सार्वभौमिक नेपालीहरू सार्वभौमिक ढङ्गले कुरा गर्न सक्ने अवस्थामा पुगिसक्यौँ। अब तपाईँले भने जस्तो शिक्षा क्षेत्रमा ठुलो व्यापारीकरण छ। त्यो व्यापारीकरण के हो भन्दा निजी क्षेत्र, सुन्नु, एउटा शिक्षा गरिबका छोराछोरीहरूले पढ्ने चाहिँ सरकारी विद्यालयहरू छन्, अर्को धनी धनीका चाहिँ छोराछोरी पढ्ने मान्छेहरू चाहिँ के छन् भन्दाखेरि मैले बुझिसकेको छु, त्यो चाहिँ के हो भन्दाखेरि राता बङ्गालाहरू छन्, डिएभी कलेजहरू छन् या अन्य ठुला चाहिँ बोर्डिङहरू छन्।
व्यापार गर्न सही ठाउँमा गयो त भन्नु खोज्या, पैसाको आपत्ति हुने सही ठाउँमा गयो त भन्नु खोज्या के? मेरो प्रश्न एउटै मात्रै हो, तपाईँलाई म प्रश्न फेरि सोधेँ मैले,
अब हामीले उत्पादन गर्ने मान्छेहरू नै एक खालको मनस्थितिमा राख्न सकेनौँ भने, उनीहरूको चेतलाई, उसको ज्ञानलाई समानीकरण गर्न सकेनौँ भने अर्को थोक गर्न सकिँदैन।
तपाईँले भनिहाल्नुभयो आज माटो दियोस्, त्यो माटोसँग त्यो धरतीसँग जोडिनु पर्यो के?
त्यसो हुनाले माटोसँगको प्रेमको शिक्षा जरुरी छ क्या। हामीले सैद्धान्तिक शिक्षाको कुरा नगरौँ, व्यापारिक शिक्षाको कुरा गरौँ, जीवन उपयोगी शिक्षाको कुरा गरौँ, सिपको कुरा गरौँ, स्किलनेस बनाउने कुरा गरौँ। त्यसको लागि चाहिँ के भन्दाखेरि हामीले विद्यालय क्षेत्रलाई एउटा बनाउनु पर्यो।
त्यही भएर तपाईँलाई प्रश्न पारौँ, हामीलाई धेरै दीक्षित चाहिएका होइनन्, धेरै दीक्षित चाहिएका होइनन्, तर यो देश सुहाउँदो मान्छे चाहेका हुन् नि।
सरकार भन्छु, सरकारले सुन उत्तर दिइसक्न दिनु न, सबै बोर्डिङहरू चाहिँ अब सरकारी कलेजमा के अरे बोर्डिङ स्कुलहरूमा रूपान्तरण गर्नु पर्यो, निजीकरण गर्न दिनु भयो भने सरकारले जिम्मा लिनु पर्यो क्या शिक्षा चाहिँ।
जोसुकै ल्याओस् तर देशप्रति जवाब दिनु पर्यो, देशप्रति जवाब दिनु पर्यो।
यसो भयो भने जवाफदेहिता हुन्छ। यहाँ त धनी वर्गको शिक्षा र गरिब वर्गको शिक्षा भयो भने हामीले उत्पादन गर्ने समाज नै धनी र गरिब बिचमा टसल त भइहाल्छ। त्यसले गर्दा त्यसलाई अन्त्य गर्ने सुन्नु होइन, तर
मेरो प्रश्न न निजीलाई हो न चाहिँ सरकारीलाई हो, प्रश्न यति मात्रै हो, उत्पादन भइसक्यो ती देशसँग कसरी जोडिँदै भन्ने कुरा हो।
हो अब मैले अघि नै भनेको देशसँग जोड्ने भनेको सिपमूलक शिक्षाले हो, बुझ्नु भएन? चाहिँ उसको चाहिँ सिपलाई प्रयोग गर्ने हिसाबले हो, प्रयोग गर्ने ठाउँ दिनु पर्यो, हामीले राज्यले त बनाइदिनु पर्यो।
अहिले त देशप्रति मायै छैन, देशप्रति माया छैन, अहिलेको बारेमा सोध्नु न, मायै छैन देशप्रति।
अब एउटा कुरा चाहिँ हामी धेरै चाहिँ बढी भावनात्मक पनि हुनु हुँदैन। विश्व त एउटा ग्राममा परिणत भइसक्यो नि, होइन र? एउटा परिवारमा परिणत भइसक्यो विश्व बजार नै। त्यसो हुनाले कोही मान्छेलाई रोक्छु भनेर रोकिँदैन, उसको भावनामा चाहिँ यही देश बनाउनु पर्छ भन्ने भावना जागृत हुनुपर्छ। त्यो जागृत गर्ने शिक्षा र
हाम्रा प्रधान त चीनबाट सिक्नुपर्छ, चीनमा कस्तो खालको चाहिँ शिक्षा सिकाइन्छ, देशप्रतिको कस्तो माया हुन्छ,
म भन्दैछु त अघि नै, ऊ चाहिँ जब 10 क्लास पास गर्छ भने उसले रेडियो बनाउन सक्छ अरे, त्यहाँ गएर डुलेर आउँ न त, हो पढ्छ, तर उनीहरू उहीँ बस्छन्।
हामी चाहिँ पढ्ने, फेरि हाम्रो विद्यालयले पढ्छ त्यो, उनीहरूले बनाउँछन् हामी पढ्छौँ।
अब हाम्रो अर्को प्रतिस्पर्धा के हो भने खगेन्द्रजीको छोरो चाहिँ विदेश गएको हुनाले मेरो छोरो जानुपर्ने सामाजिक प्रतिस्पर्धा पनि चल्न थाल्यो।
उनीहरूलाई भाषामा पनि गर्व छ, यो कुरा प्रश्न, भाषामा पनि गर्व छ, चिनलाई भाषा पनि गर्व छ।
त्यस हुनाले राष्ट्रप्रतिको प्रेम भनेको अरूले जगाइदिएर हुँदैन क्या खगेन्द्रजी, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। राष्ट्रप्रतिको प्रेम भनेको चाहिँ अरूले जगाइदिएर हुँदैन, आफ्नै मन मस्तिष्कबाट आफ्नै रगतबाट उम्लाउनुपर्छ के देश प्रेम भनेको। अनि हामी चाहिँ अलिकति पैसा भयो कि 15-16 लाख भयो अनि जापानतिर कुदिहाल्छौँ, अनि अलिकति 20 लाख 25 लाख भयो अस्ट्रेलिया पुगेपछि हाम्रो जवाबदेहिता के हुनु पर्यो?
हामीले पनि तपाईँलाई प्रश्न पारौँ, हाम्रो पनि जवाबदेहिता छ नि त भन्नु खोज्या। सही शिक्षा दिनु पर्ने बच्चाहरूलाई सही शिक्षा दिनु परेन।
उनीहरूलाई जबरजस्ती रोक्ने होइन, उनीहरूलाई जबरजस्ती रोक्ने होइन, उनीहरूलाई पनि खुल्ला गर्दै उहाँ गएर पनि त सिप सिकेर आउला नै, ती मान्छेहरूलाई भित्र्याउने गरिकन प्लान गर्नुपर्छ र सबै मान्छेहरूलाई देशमा केन्द्रित गर्नुपर्छ, देश विकासमा लगाउनुपर्छ र देश विकासमा लगाउने योजनाहरू ल्याउनुपर्छ।
तपाईँलाई प्रश्न पारौँ, फेरि सोध्ने मन लाग्यो मलाई, जुन बच्चालाई बच्चादेखि नै अङ्ग्रेजी भाषा सिकाइन्छ, अङ्ग्रेजी भाषाप्रति हाम्रो आक्षेप पनि होइन, प्रश्न पनि होइन, यसमा प्रश्न हो हामी जसले बच्चामै अङ्ग्रेजी गीत सुन्छ नेपाली गीत सुन्दैन, जसको भविष्य भन्ने चाहिँ कहाँ सिकाइन्छ, अमेरिका अस्ट्रेलिया भन्ने सिकाइन्छ, त्यो स्कुलमै सिकाइन्छ। यो त सत्य हो नि। कसैले यो देशको कर्णालीको लागि यो विद्यार्थी कसैले पनि सिकाइँदैन, यो त सत्य हो नि। अनि त्यो बच्चालाई त्यसरी चाहिँ नि बनाइसकेपछि उसलाई यो देशप्रति कसरी माया होला, आफ्नो आमाप्रति कसरी माया होला, उसलाई जे सिकाइन्छ बच्चामा त्यही बन्ने त हो नि त्यो बच्चा त।
होइन, भाषा चाहिँ मान्छेको सम्पत्ति हो खगेन्द्रजी, भाषालाई नियन्त्रण गर्नु हुँदैन, चाहे चाइनिज होस् चाहे जापानिज होस्, होइन भन्छु होस्, चाहे तपाईँको चाहिँ अस्ट्रेलियन होस्, चाहे चाहिँ के भन्दाखेरि अमेरिकन होस्, चाहे ब्रिटिस होस्, कुनै पनि भाषाहरू जान्ने पारङ्गत हुनु कुरो ठुलो कुरा हो।
जापानको कुरा गर्ने, म थोरै जापानको जोडौँ, जापान र चिनको कुरा गर्ने हो भने म जोड्छु जापानको कुरा, तपाईँ जोडिहाल्नु, म चिनको कुरा छु, तपाईँलाई म भन्दैछु त्यहाँ प्रश्न होइन, मैले त्यहाँ प्रश्न होइन भनेको छु।
अनि
यहाँ सुन्नुहोस्, चिनको कुरा गर्ने भने चिनमा के भयो भने उनीहरू आफ्नो भाषाप्रति एकदम प्रतिबद्ध छन्। उनीहरूले त्यस्तो प्रविधि बनाए जुनसुकै देशको भाषा होस् आफ्नो प्रतिबद्ध ट्रान्सलेट हुन्छ। त्यहाँ प्रायः जसो अङ्ग्रेजी भाषा अनिवार्य कुनै पनि विद्यालयमा छैन। फेरि पनि तपाईँ जानकारी दिनु, जापानमा आधा अमेरिकन सेनाहरू छन्, त्यहाँ अङ्ग्रेजी पढाइ हुँदैन, त्यहाँ पनि आफ्नै भाषामा आफ्नै संस्कार आफ्नै पद्धतिमा पढाइ हुन्छ, जस कारणले गर्दा त्यहाँको बच्चामा त्यो देशप्रतिको माया जाग्छ। मलाई तपाईँलाई प्रश्न पारौँ, यो संसारमा तपाईँ गीत बजाउनुहोस्, संस्कार देखाउनुहोस्, पहिलो मलाई कहीँ घोच्छ भने मलाई सुदूरपश्चिमले घोच्छ, किन म सुदूरपश्चिममा हुर्केको मेरो त्यो संस्कार मेरो परम्परा हो, किनकि मैले त्यो सिकेको छु नि त।
दौडाले पक्रन्छ।
अहिलेको बच्चा तपाईँले त्यो गीत सुनाउनु भएको छ त, तपाईँको संस्कार सिकाउनु भएको छ त, अनि ऊ बच्चालाई यो देश कसरी घोच्छ त? त्यो घोच्नले त त्यो ठाउँ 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 जोडिनु, त्यो भाषा जोडिनु पऱ्यो, त्यो संस्कार जोडिनु पऱ्यो। मैले तपाईँलाई फेरि पनि भन्दैछु, पहिलो काहीँ घोच्छ भने नेपालभित्र गीतलाई पनि मलाई टिपिकल सुदूरपश्चिम भित्र खोज्ने भने अझ जन्मेको ठाउँ बैतडीले घोच्छ मलाई, तपाईँलाई म जोड्दैछु होइन। पछिसम्म हाम्रो बसाइ त्यहाँदेखि कहिले भए पनि त्योभन्दा अगाडि अझै जाने भने मलाई त्यहाँको भाषाले घोच्छ, किनकि त्यसको म अस्तित्व हो नि त, त्यहाँ म जन्मिया हो नि त।
तर एउटा कुरा के हो भने मान्छेको संस्कृति चाहिँ हस्तान्तरणीय नै हुन्छ, तपाईँको परग्रहण गर्दै जान्छ के।
त्यो सिकाउनु पर्दैन भन्नु खोजेँ तपाईँको शिक्षाले।
जस्तो म पूर्वको मान्छे, राईहरूको साकेला नाच्दाखेरि म छम छम नाच्न सक्छु क्या, मुर्चुङ्गा के अरे उचालेर ढोल झ्याम्टा उचालेर नाच्न सक्छु। अनि मास्तिर न्याउर गाउँमा भने लाखे पनि त्यति नै नाच्न सक्छु, कुरा ग्रहणीय हुन्छ।
मैले त्यो भनेकै छैन नि, तपाईँलाई त्यो सोधेकै होइन नि।
जस्तो जापान गएका, अमेरिका गएका या बेलायत गएका मान्छेहरू पनि हाम्रो संस्कृति उहाँ पनि वितरण गरिरहेका छन्, कुरा हो। उहाँ पनि चाहिँ के भन्दा आफ्नो कल्चर अनुसारै अगाडि बढिरहेका छन्। तर तपाईँले भनेको एउटा कुरा सत्य चाहिँ के हो भने हामीले हाम्रो संस्कृतिलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई वास्तवमा सही ढङ्गले सदुपयोग गर्न सकेनौँ भने राष्ट्रप्रेम बिग्रन सक्छ भन्ने कुरा चाहिँ म सहमत छु।
मैले एउटै कुरा कहाँ जोड्या भने विकासको परियोजना सबै कुरा समेट्नुपर्छ।
तर के हो भने
विकासको परियोजनामा चाहिँ भाषा, संस्कार, सम्पत्ति, विद्यालय कसरी अगाडि बढाउने, कसरी जोड्ने, बिआरआई परियोजना कसरी जोड्ने, यो सबै कुरा के हो भने हामी विकासको परियोजना चुकिरहेको छौँ भन्ने हो कि भन्ने कुरा मात्रै जोड्या मैले।
यो
यो
तपाईँले भनेको एकीकृत विकास प्रणालीको कुरा हो, आवश्यक हो।
आवश्यक यही होइन।
हामीले पहिलादेखि बिगार्दै आयौँ नि त।
शिक्षामा यत्रो लगानी के त?
2013 सालमा स्थापना भएको प्लानिङ कमिसन नेपालको अहिलेसम्म खास त्यसको चाहिँ नयाँ प्रभाव देख्न सकेको छैन। उति बेला 13 सालका चाहिँ के भन्दाखेरि डकुमेन्टहरू अहिले पेस्ट हुन्छन् भनेर भनिन्छ। त्यस हुनाले सम्पूर्ण क्षेत्रहरूमा, बहुआयामिक क्षेत्रहरूमा चाहिँ हामीले रूपान्तरण गर्नुपर्नेछ, क्रान्ति गर्नुपर्नेछ, राजनीतिक परिवर्तन गरौँ, संस्कारमा परिवर्तन गर्न सकेनौँ, हाम्रो व्यवहारमा परिवर्तन सकेन।
त्यही भएर बिआरआई आउँदाखेरि चमत्कार हुन्छ भने आधार के भने त्यही भएर सोधेँ मैले, बिआरआई आउँदाखेरि चमत्कार कसरी हुने भन्ने कुरा यी पाठोमा यस्तो लथालिङ्ग छ। हेर्दाखेरि हामी यहाँ यति कमजोर भएको छौँ, काहीँ चाहिँ नि बाटो पुगेर पनि त्यहाँ चाहिँ नि काम भएको छैन, कतै चाहिँ नि शिक्षाले जोडिएको छैन।
हो, त्यही भएर चमत्कार हुन्छ भनेको, त्यही भएर चमत्कार हुन्छ।
अनि त्यही भएर बिआरआई आएर पनि हुनेवाला केही पनि होइन।
हामीले पहिला गर्न सकेनौँ के? हामीले उत्पादन गरेका वस्तुहरू निर्यात गर्न सकेनौँ, हाम्रा महँगा भएर गयो भने भन्यौँ। हामीले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ रूपान्तरण गर्न सकेनौँ, शिक्षित मान्छेहरूलाई यहाँ राख्न सकेनौँ। अब हामीले यो बिआरआई मार्फत चाहिँ के गर्ने त भन्दाखेरि जुन जुन प्रोजेक्टहरू हामी प्रयोग गर्दैछौँ, कार्यान्वयन गर्दैछौँ, त्यो क्रियान्वयन मार्फत हामीले कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ, जल आधार चाहिँ उत्पादन गर्नुपर्छ, जल चाहिँ हाइड्रो चाहिँ विकास गरौँ, विद्युत विकास गरौँ, विकासमा त्यसमा लगानी गरौँ। वन चाहिँ तपाईँ एउटा कुरा भनौँ, अहिले यत्रो हाम्रो चाहिँ हरियो वन नेपालको झन् भन्छौँ हामी, चाहिँ मलेसियाको चाहिँ काठ चाहिँ यहाँ बिक्री गरेर प्लाइ चाहिँ बिक्री गर्छौँ, हाम्रा चाहिँ रुखहरू चाहिँ कुहेर गएका छन् होइन र। त्यसो हुनाले ती वन पैदावारहरूलाई चाहिँ हामीले उपयोग गर्ने गरी कनुको नीति बनाऊँ। हामीले चाहिँ अब त चाइनाले यति सहज बनाइदिइरहेका छन्, यो बिआरआई मार्फत हामीले यति सजिलो उपाय अपनाउँदैछौँ कि हामीले अहिले भनेका ट्र्याकहरू जुन खोल्छौँ, हामीले जुन अन्तर्राष्ट्रिय प्रसारण लाइनहरू बनाउने भनेका छौँ यही बिआरआई मार्फत। अब यी सबै कुराहरू प्रयोगमा आइसकेपछि हाम्रा वस्तुहरू चाइनाले के पनि भनेको छ भने व्यापार प्रवर्धन गर्नलाई विकासोन्मुख राष्ट्रहरूका वस्तुहरूको चाहिँ ट्याक्स पनि कम लिनेछ भनिसकेको छ। अब हामीले वस्तु चाहिँ युरोपसम्म पुर्याउन सक्छौँ यहाँबाट सिधै चाहिँ तपाईँको स्थल मार्गबाट, सुन्नुभयो। त्यसो हुनाले हाम्रो वस्तुको पनि मूल्य कम पर्न सक्छ के। त्यो हुनाले सबै देशव्यापी रूपमा हाम्रा वस्तुहरू उत्पादन गर्ने र तिनलाई पठाइयो भने के हामी गरिब हुन्छौँ त? काम त गर्नु पर्यो होला नि त, गफ गरेर भएन होला नि त, काम गर्नु पर्यो नि त।
तपाईँहरूले काम गरिदिनु पर्यो, काम गरिदिनु।
गोलबेडा विजय खर्कमा, खोटाङको विजय खर्कमा, बुइपामा या खाल्लेमा, तपाईँले भने जस्तो बैतडीमा, दार्चुलामा, सबै क्षेत्रहरूमा जे जे वस्तु उत्पादन गरिन्छ नि त्यो वस्तु त राज्यले लिनु पर्यो र राज्यले बाहिर पठाउनु पर्यो नि त, हुन्छ नि त।
त्यो त यो भएन भन्नु खोजे मात्रै हो कि, यो भएन नि त भन्नु खोजे कि
अब यही बिआरआई मार्फत हुन्छ के। अब किनभने हामीसँग बाटो थियो त तपाईँले भने जस्तो अघि भन्दै हुनुहुन्थ्यो नि, तातो पानीको बाटो जाउँ भने मान्छे लडेर मरिला जस्तो छ, कसरी जानु, कसरी चाहिँ टुरिस्ट पुर्याउनु, कसरी मान्छेहरू त्यहाँ गएर व्यापार प्रवर्धन गर्नु भन्दै हुनुहुन्थ्यो नि। अब चाहिँ जुन छहरे टोखाको जुन सुरुङ मार्ग छ नि, आहा छिनै चिनसँग जोड्दैन त यसले, अनि हाम्रो वस्तु त्यहाँ जाँदैन नि त। अनुमान गर्नुहोस् त, चिनका वस्तु पनि हामीले लिन्छौँ मात्र होइन, अन्य देशहरू पनि लिन्छन्।
हाम्रो वस्तु के हो नि त भन्नु खोजे कि
हामीले उत्पादन गरेका गहुँ, मकै, कोदो, तपाईँले भने जस्तो तपाईँको चाहिँ गोलमिडा होला, आलु होला, होइन हाम्रो चाहिँ अनि हामी हो त्यही भएर कृषिमा परिवर्तन गर्नु पर्यो, औद्योगिक कृषिमा ल्याउनु पर्यो।
आज कोदो बाहिरबाट आउँदैछ, मकै बाहिरबाट आउँदैछ, खै त भएको भन्नु खोजे, खै त जग, खै त जग खै त।
अब गर्ने जे जे गर्ने गरियो, अगाडि गरियो, सकिएन, अब थप मजबुत गरेर अगाडि बढ्ने हो।
यो 6 वर्षमा के के गर्नुभयो तपाईँहरूले? हो प्रश्न यहीँनिर, 6 वर्षमा तपाईँले यो काममा यो पाटोमा के के काम गर्नुभयो त?
गरिएको छ, गरेको छ, किन गरेको छैन?
के के कहाँनिर काम गर्नुभयो? ल बिआरआई आउने जहाँ जहाँ जुन ठाउँमा तपाईँहरू रेल आउँछ नि, चिनको रेल आउँछ नि जुन बाटोमा, त्यहाँ कुन कुन मलाई यति मात्र बताउनुहोस्, त्यो काम भएको पनि बताउनुहोस्, यो ठाउँमा यो खाका बनाएको छ एमाले सरकारले भनेर प्रश्न पारिदिनुहोस्। यो ठाउँबाट हामी यति सम्भावित चाहिँ क्षेत्र यो हो र यसबाट हामी यति निर्यात गर्छौँ, यति चाहिँ लाभान्वित हुन्छन्, यति उद्योग खोल्छन्। काहीँ के खाका छ? काहीँ बाहिर आएको छ खाका? काहीँ सुनेको छ कसैले?
समृद्ध नेपाल सुखी नेपालीको खाका तपाईँले पढ्नु भएको छैन?
काहीँ छैन यो कुराहरू।
किन छैन?
यो कुरा यहाँबाट यति उत्पादन कहीँनिर पनि छैन।
हामी कृषि क्षेत्रमा उत्पादन गर्छौँ, पर्यटन क्षेत्रमा विकास गर्छौँ, प्लानिङ छ नि।
मैले भन्न छु प्लानिङ, छुट्टै प्लानिङ कहीँ छ त भन्नु खोजेँ। ल कहाँनिर भएको छ?
पार्टीसँग किन प्लानिङ छैन? सरकारसँग प्लानिङ छ त क्रियान्वयन भएको छैन भन्नु न।
कहाँनिर जग्गा हाल्नु भएको छ? 6 वर्षमा धेरै काम हुन्छ, कहाँनिर जग्गा हाल्नु भएको छ?
कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन हुन सक्न लाग्दा रुपियाँ चाहियो होला नि त, गफले हुन्छ त कार्यान्वयन?
अनि मागेर देश विकास हुन्छ त?
गफले हुन्छ त? माग किन माग्नु पर्यो? हामी नेपालीहरू तिर्न सक्दैनौँ, यही समस्या हो क्या। विश्वमा तिनवटा तरिका छ नि त, ग्रान्ट गर्ने, लोन गर्ने, एड गर्ने। हामी अहिले सहायता चाहिँ बिआरआई सम्झौता गरेका छौँ। हामी नेपालीहरू भोलिपल्ट ऋण पनि तिर्न सक्छौँ नि, तिर्न सक्दैनौँ र।
बिहार तपाईँलाई थप प्रश्न छ, चिनबाट गाडी पनि आउँदैछन् उपहार हामीलाई
अनि म भन्दैछु त, अब चिनका गाडी त अमेरिकामा कुदिरहेको छ नि अहिले डिएबी गाडीहरू होइन।
त उपहार आउँदैछन्, भारतबाट उपहार आउने, एम्बुलेन्स उपहार आउने, हामीले गऱ्यौँ के त भन्नु खोजे?
अब हो दिन्छ त के, दिएको त लिने हो त, दिने त लिने हो।
हामी के दिने त?
मैले अघि भने विश्व नै विश्व।
हामी के दिने? हामी के दिने?
अब हामीले भैँसीको मासु दिने, बोकाको मासु दिने,
के दिने त? अनि तपाईँहरू भन्नुहुन्छ नि हामीलाई सम्मान गरेन, हाम्रो नेताहरूले हामीलाई सम्मान गरेन, हामीलाई समानता राखेन, हामी अखण्ड देशका, हामीले काम के गर्यौँ?
अनि हामीले गहुँ दिने।
चिनी पनि माग्नुपर्ने, तेल पनि ल्याउनु पर्ने, धान पनि उतैबाट ल्याउनु पर्ने, अनि हरेक एक लुगा पनि उतैबाट पठाइदिए भन्नुपर्ने, सबै उठा पठाइदिएर भन्नु भने चाहिँ अनि सम्मान चाहिँ हामीलाई चाहिँ उच्च स्तरको सम्मान चाहियो, यो नि हुन्छ।
अब हामी हो
अनि देश के को लागि किन त भन्नु खोजे?
सम्मान पनि चाहियो, सम्मानसहित उत्पादन पनि चाहियो। उत्पादन गर्ने दिशातिर अब सरकार लागेको छ।
ल ठिकै छ, ल ठिक छ, हामी सकारात्मक म
तपाईँ ढुक्क हुनुहोस्, ह्याप्पिनेस हुनुहोस् क्या, खुसी हुनुहोस्, आफू जे छ त्यो गर्नुहोस्। अलि ठुला कुरा गर्नु पर्दैन। हामी सार्वभौम नेपाली हौँ। हामी विश्वमा त 150 53 राष्ट्रमा पर्छौँ, हामी सानो राष्ट्र होइनौँ। 3 करोड नेपालीहरू छौँ। 1,47,181 चाहिँ वर्ग किलोमिटर भूमि छ। हाम्रो पूर्वतिर हिमाल हाँसिरहेको छ, त्यो हिमाललाई सदुपयोग गरौँ।
तपाईँले यति प्रश्न पारौँ,
पानी बगेर गइरहेको छ, पानीलाई विद्युतमा रूपान्तरण गरौँ। चाहिँ के भन्दाखेरि जङ्गललाई म्यानुफ्याक्चर गरेर चाहिँ एउटा औद्योगिकरण गरौँ र त्यहाँका जडीबुटीहरू बिक्री वितरण गरौँ। त्यहाँका रुखहरूलाई चाहिँ मान्छेहरूलाई बनाउने फ्युलको बनाउँ होला, तपाईँको चाहिँ काष्ठ उद्योग सञ्चालन गरौँ, ती बाहिर पठाउँ क्या।
ठिक छ। मैले यो तपाईँलाई अनुरोध यही हो, माउन्टेन संवादको अनुरोध नै यही हो, तपाईँलाई प्रश्न पारौँ, माउन्टेन संवादको अनुरोध नै यो हो कि यो ठाउँमा चाहिँ कमजोरी छ, हेर्नुहोस्, यसमा सुधारे चाहिँ बिहारलाई पनि उत्कृष्ट बनाउन मात्रै तपाईँलाई सुझाव सल्लाह, तपाईँलाई चाहिँ कटाक्ष गरेको गलत संवाद गरेको होइन।
यसरी गइयो भने देश नबन्ला त? ल तपाईँ भन्नु त, देश नबन्ला त? बन्छ। तर
हामीले चाहिँ यहाँ चाहिँ कमजोरी हुँदैछ, यहाँ हामी चुकेका छौँ, यो विकासको लागि चाहिँ सही बनाउने हो कि अनि चाहिँ त्यो बिहारलाई पनि फाइदाको लागि भने तपाईँहरूलाई यो बेसको लागि मात्र हामीले यो प्रश्न उठाइदिए त हुन्थ्यो।
होइन, प्रश्न उपयुक्त छ।
प्रश्न महत्त्वपूर्ण पनि छ एकदम। चाहिँ यसले चाहिँ यो देशलाई एउटा सुझाव दिने, यहाँ प्रशासकहरूलाई, नेताहरूलाई, पार्टीहरूलाई सुझाव दिने महत्त्वपूर्ण कुरा हो। र अब हामीले चाहिँ के हो भन्दाखेरि म अन्तिममा यो जुन राजनीतिक परिवर्तन गरौँ, त्यो परिवर्तन अनुसार हाम्रा संस्कार संस्कृतिहरू, हाम्रा व्यवहारहरू, हाम्रा अलिकति परिवर्तन हुन सकेको स्थिति छैन।
अब अर्को पाटोमा आउनुपर्छ।
अब हाम्रो देशलाई औद्योगिक क्रान्तितिर जाउँ होइन, यो औद्योगिक क्रान्तिले सबै रोजगार दिन्छ, ह्याप्पिनेस दिन्छ के, पूर्वाधार विकास हुन्छ, मान्छेका आधारभूत आवश्यकताहरू र युगानुकूल आवश्यकताहरू पुरा गर्न सकिन्छ। त्यस हुनाले सबै पार्टी साझा धारणा बनाएर, साझा सोच बनाएर चाहिँ समृद्धि र विकासमा एक ढिक्का भएर लागौँ त यो देश अबका 10 वर्षमा हाम्रा छोराछोरीहरू आएर डाँफे मुनाल जस्तो हाँस्छन् क्या यहाँ, कुरा बुझ्नु भएन।
सम्भव छ, यो संवादको पनि बिआरआई ल्याउनु हुँदैन, एमसिसी ल्याउनु हुँदैन, कुनै पनि प्रश्न होइन, तर त्यो राज्यको हितमा हुनुपर्छ, देशको हितमा हुनुपर्छ, तर हामीले विकास गर्नुपर्छ, कार्यान्वयन मात्रै प्रश्न हो, यति मात्रै प्रश्न हो।
यहाँ
कुनै प्रति हाम्रो चाहिँ कटाक्ष पनि होइन।
होइन, एउटा समय छ हामीसँग। म एउटा तपाईँलाई कुरा गरौँ, यही बिआरआईका विरुद्धमा पनि पश्चिमा राष्ट्रहरू लागिरहेको स्थिति छ।
तपाईँहरूको होला त्यो, तपाईँहरूको, तर हाम्रो संवादले चाहिँ नि विकासको लागि हो।
कुरा बुझ्नुभयो? हाम्रो देशको समृद्धि विकासका निम्ति केही शक्ति राष्ट्रहरू, साम्राज्यवादी राष्ट्रहरू चाहिँ मानिरहेका छैनन्। कारण के छ भने अहिले ब्रिक्स भन्ने चिज आएको छ नि, जस्तो रसिया र तपाईँको चाहिँ चाइनाहरू मिलेर चाहिँ अमेरिका बेलायतका विरुद्धमा लड्ने खालको भर्सेस भन्दा हुन्छ, भर्सेस भन्दा, किनभने उहाँहरू अहिले के गर्दा विश्व बैङ्क खोल्न लागिराख्नु भएको छ, बहुराष्ट्रिय कम्पनीका विकल्पमा अर्को चाहिँ विकल्प दिन खोजिराख्नु भएको छ, एडिबीका विकल्पमा अर्को, कम लोनमा गरिब राष्ट्रहरूलाई विकास र समृद्धिमा लानुपर्छ, समाजवादतिर लानुपर्छ भन्ने खालको धारणा उहाँहरू विकास गरिराख्नु भएको छ नि।
बाइकट भनौँ न उहाँलाई चाहिँ
आखिर देश दुई ध्रुवमा त गइरहेको स्थिति छ। भनेपछि हामी त अहिले कुनै ध्रुवमा पनि छैनौँ नि। हामी शान्ति चाहन्छौँ, हामी समृद्धि चाहन्छौँ, हामी खुसी चाहन्छौँ। शान्ति भनेको चाहिँ मुर्दा शान्ति होइन, परिवर्तनको शान्ति चाहन्छौँ।
अब एउटा पाटो हामीसँग कम टाइम छ, म एउटा पाटोमा त जोडिहालेँ।
त्यस हुनाले त्यो हाम्रो देशमा अहिले पनि यो बिआरआई लागू नहोस् भन्ने भारतको भित्री चाहना छ, किनभने उसले हामीलाई खेलाइरहन्छ। त्यस हुनाले कहिलेकाहीँ के गर्छ त भन्दाखेरि त्यो के अरे लाउँछ नि नाकाबन्दी, नेपालका विरुद्धमा नाकाबन्दी गर्छ नि। अब यो बिआरआईले तोडिदिन्छ। कुरा बुझ्नुभयो? किनभने हामीसँग सहज सम्बन्ध चाहिँ चाइनासँग हुन्छ। चाइनासँग सहज सम्बन्ध भनेको 150 राष्ट्र यहाँदेखि अरबसम्म चाहिँ के भन्दा युरोपसम्म चाहिँ हाम्रो सम्बन्ध विस्तार हुँदै जान्छ र त्यहाँका सबै वस्तुहरू हामीले ल्याउन सक्छौँ। अनि भारतले लक गर्न सक्छ त हामीलाई? सक्दैन।
त्यसो भए यो हाम्रो लडाइँ, मैले त्यसो आज यो विषयमा हामीले यो विषय टुङ्ग्याउँ, बिहारकै विषयमा यो विषय टुङ्ग्याउँ, हामीसँग टाइम पनि कम छ।
उसले त
त्यसो भए यो हाम्रो लडाइँभन्दा पनि विदेशको लडाइँले गर्दाखेरि हाम्रो दलहरू विभाजित भयो भने तपाईँहरूको बुझाइ कसरी यसरी बुझ्ने हामीले?
त्यस्तो देखिन्छ।
अनि यो लडाइँमा तपाईँहरू किन फस्नुभयो? तपाईँलाई पनि फस्नु
हामी लड्न फसेकै छैनौँ, हामी फस्यौँ त। अमेरिका र भारतको चाहना त बिआरआईमा सम्झौता नगरोस् भन्ने थियो। केपी शर्मा ओली यति मात्रै दिगो र बहुआयामिक देख्नुभयो, यति नैतिकवान र राष्ट्रप्रतिको प्रेम उहाँले देखाउनु भयो नि, यो देश विकास र समृद्धिको निम्ति आँट गरेर उहाँले चाहिँ के भन्छ सम्झौता गराउनु भयो चाइनामा। के यो चान्चुने कुरा होइन, मान्छेले चान्चुने रूपमा लिएको छ छैन। यो त दिगो, भरपर्दो र एकदम चाहिँ के भन्दा बहुआयामिक केन्द्रसँग जोडिएको र नेपालका युवा युवतीहरू मात्र होइन, समग्र नेपालको समृद्धि र विकासको निम्ति चाहिँ एउटा ह्याप्पिनेस दिनको निम्ति महत्त्वपूर्ण छ भनेर मैले अघि भने नि। उहाँले यति मात्र भन्नुभयो। हामी दुई देशका चाहिँ के भन्दा शक्तिशाली राष्ट्रको बिचका चाहिँ हामी चाहिँ के अरे दुई ढुङ्गा बिचको तरुण मात्र होइन है, हामी त सार्वभौम नेपाली हौँ, सार्वभौमिक ढङ्गले हामी बाँच्न सक्छौँ।
सुन्दर बगैँचा बन्यो, सुन्दर बगैँचा पनि हो, सबैको शोभा दिने
सुन्दर बगैँचा हो यो, त सुन्दर देश हो, हिमाल हाँसिरहेको देश हो, हामी शक्तिशाली गोर्खालीहरूको देश हो। हामी चाहिँ हाम्रो रगतमा शक्ति बगेको छ। किनभने हिजो हामीले चाहिँ एउटा बुढी आमालाई चाहिँ के भन्दाखेरि काखमा दुध चुसाउँदै गर्दा कालापानी के नालापानी लडेको युद्ध हामीले जानकारी गराउनुपर्छ। यहाँ जिउँदो इतिहास छैन हामीसँग।
जिउँदो इतिहास पनि हो नि त सबैको सामु।
हामी नेपाली कमजोर छौँ, हाम्रो अस्तित्व कमजोर छ छैन, तर के हो भने हामीमाथि खेल्ने र हाम्रा केही नेताहरू बिकाउ हुने सक्ने सम्भावनाले गर्दा यस्ता चाहिँ के भन्दाखेरि परिस्थिति सिर्जना भइरहेको छ कतिपय।
हस्, मैले टुङ्ग्याएँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद, बिदा हुन चाहन्छु। नमस्कार।
ओके, धन्यवाद, नमस्कार।
हस् हस्। दर्शकबिन, आजको संवादमा बिआरआई परियोजनासँग जोडेर हामीले त्यसलाई कसरी चाहिँ देशमा चाहिँ कसरी कार्यान्वयनमा ल्याउने भन्ने पाटोमा संवाद गऱ्यौँ। कुनै पनि परियोजना गलत हुँदैन, तर त्यसको सदुपयोग गर्न सकेन भने त्यो चाहिँ घातक हुन सक्छ भन्ने मात्रै हामीले यो पाटोमा संवाद उठायौँ। बिआरआई परियोजना कार्यान्वयनमा लिएर अब यो संवाद बहसभन्दा पनि यसबाट फाइदा लिने पाटोमा के के हो भनेर चाहिँ प्रधानमन्त्रीको यो भ्रमण सकेसँगै कार्यक्रमको पाटो हामी सफल बन्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।